लपा सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो नयाँ प्रस्तुतिमा फेरि स्वागत गर्दछौँ। यसपालिको हाम्रो यात्रा अलि पृथक हुनेछ। यसपालिको हाम्रो यात्रा पारिवारिक तथा धार्मिक रहेको छ। काठमाडौँ उपत्यकाबाट करिब 45 किलोमिटरमा रहेको पालान्चोक भगवतीको दर्शन, त्यहाँबाट फेरि चौतारा भीमसेन अर्थात् गौरती भीमसेनको दर्शन तथा त्यहाँ भएको प्राकृतिक सौन्दर्यको अवलोकन गर्न जाँदैछौँ। आउनुहोस्, तपाईँहरू पनि आफ्नो मनोकामना पालान्चोक भगवती र गौरती भीमसेन सामु व्यक्त गर्नुहोस्। साथै आफ्नो र आफ्नो परिवारको सुस्वास्थ्यको लागि कामना गर्नुहोस्। भनिन्छ, यहाँ इच्छाएको सम्पूर्ण मनोकामना पुरा हुन्छ। भक्तपुर सूर्यविनायकदेखि धुलीखेल खण्डसम्म स्तर उन्नतिको कार्य भइरहेको हुनाले हामी निकै ठाउँमा जाममा पर्यौँ। हामी भक्तपुर, बनेपा, धुलीखेल, पाँचखाल हुँदै पालान्चोक भगवतीतर्फ करिब 2 घण्टामा सहजै पुग्न सक्छौँ।
खोइ ल गीतै बिर्स्यो त।
नाकमा पनि त्यहाँ त जाडो छ नि है। काठमाडौँमा घाम लागिसक्छ। त्यहाँ त नानी किन त्यो नबनाएको होला।
सायद जाडो महिना भएर होला, कड्किलो चिसो र बाटो पुरै कुहिरोले ढाकेको थियो। केही समय पश्चात हामीले जुन सूर्योदयको दृश्य देख्यौँ, त्यो बयान गरी साध्य थिएन। समुद्री सतहबाट करिब 1500 मिटर उचाइमा रहेको पालान्चोक भगवती नेपालको काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित एक प्रसिद्ध शक्तिपीठ हो। यो मन्दिर देवी दुर्गाको अवतारका रूपमा पूजिने भगवतीलाई समर्पित छ। जनविश्वास अनुसार पालान्चोक भगवती अत्यन्तै चमत्कारी देवी हुन्। भक्तजनहरू यहाँ मनोकामना पूरा होस् भनी पूजा अर्चना, बलि तथा भाकल गर्ने गर्दछन्। विशेष गरी दशैं, चैते दशैं र नवरात्रिका समयमा ठूलो मेला लाग्ने गर्दछ। इतिहास अनुसार यो मन्दिर लिच्छवी कालदेखि नै पूजाआजा हुँदै आएको मानिन्छ। पालान्चोक भगवती नेपाली संस्कृति, आस्था र धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्रका रूपमा परिचित छ। विक्रम सम्वत 2013 सालमा पालान्चोक भगवती मन्दिर नजिकैको पतिमा स्थानमा लिच्छवीकालीन एउटा अभिलेख फेला परेको थियो। यस अभिलेखलाई सर्वप्रथम राष्ट्रगुरु योगी नरहरिनाथले प्रकाशनमा ल्याउनु भएको हो। उक्त अभिलेख अनुसार सम्वत 425 अर्थात् विक्रम सम्वत 560 माघ शुक्ल पूर्णिमाका दिन राज राजेश्वरी विजय स्वामिनीले राजसूय यज्ञ सम्पन्न गरी पलाञ्चोक सहरको शिरमा पलाञ्चोक गढीको स्थापना गरेकी थिइन्। अभिलेखमा उल्लेखित भावअनुसार सम्वत 425 माघ शुक्ल पूर्णिमाका यस शुभ दिनमा दीर्घकालसम्म शासन गरिरहेका भट्टारक महाराज श्रीमान देवको आज्ञाअनुसार सम्राट गृहपतिका पत्नी विजय स्वामिनीद्वारा देवी विजेश्वरी भगवतीको प्रतिष्ठा गरियो। यसपछि इस्वी सम्वत 1439मा पलाञ्चोकका शासक मदनसिंह रामले पलाञ्चोककी विजेश्वरी भगवतीलाई नेपालको राजधानी देवीका रूपमा मान्यता दिँदै काठमाडौँको इतुङ बहालमा एउटा अभिलेख स्थापना गराएका थिए। उक्त अभिलेखमा सोही वर्ष पलाञ्चोक गढी नजिकै त्रिपुरेश्वरी देवीको निर्माण गरिएको उल्लेख छ। सो अभिलेखमा स्वयम्भूनाथ चैत्यको पुनर्निर्माण गरिएको कुरा पनि उल्लेख गरिएको छ। यसबाट पलाञ्चोकका शासकले काठमाडौँ उपत्यकामा आक्रमण गरी विध्वंस गरेपछि पूर्ण धार्मिक संरचनाहरू निर्माण गराएका स्पष्ट प्रमाण प्राप्त हुन्छ।
खोप लाएको? खोप लाएको? ए।
कसलाई हेर्नुभएको त्यसरी?
क अया गार्खे चो अगना ने मेटे।
पालान्चोक भगवतीको दर्शन पश्चात हामी 0 किलोमिटर, दोलालघाट, चौतारा हुँदै हामीले हाम्रो यात्रा गौराती भीमसेनतर्फ अगाडि बढायौँ।
बुद्ध पार्क सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा साङ्गाचोकगढी नगरपालिकामा अवस्थित एक शान्त र आकर्षक धार्मिक पर्यटन स्थल हो। यो पार्क बुद्ध धर्म, शान्ति र ध्यानको प्रतीकका रूपमा विकसित गरिएको हो। यस पार्कमा भगवान बुद्धको भव्य प्रतिमा स्थापना गरिएको छ, जसले यहाँ आउने भक्तजन तथा पर्यटकलाई आध्यात्मिक शान्तिको अनुभूति गराउँछ। पार्क परिसरबाट चौतारा बजार, वरिपरिको पहाड र हरियाली वन क्षेत्रको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। स्थानीय तह र समुदायको पहलमा निर्माण गरिएको यो पार्क बिस्तारै सिन्धुपाल्चोकको महत्त्वपूर्ण पर्यटन गन्तव्यका रूपमा चिनिन थालेको छ। विशेष गरी बिहान र साँझको समयमा यहाँको वातावरण निकै शान्त र मनमोहक हुन्छ।
बदाम पर्दैन, अब त्यो खाजासँग यतिकै हाल्यो।
यो चाहिँ तपाईँको यो गौराती भीमसेन भन्छ। तपाईँको यो गाईले पत्ता लगाएको 2007 सालमा चाहिँ हाम्रो जुजु बाजेहरूले चाहिँ गुठी मनाएको रहेछ।
हजुर हजुर
यो भीमसेन कस्तो गऱ्यो भने यो त्यो दोलखाको जेठा, यो माइला भीमसेन भक्तपुर आदर्शको चाहिँ तपाईँहरू परदेशी भन्छ।
हजुर ए हजुर हजुर
यहाँको भाइ साइला हो।
हजुर
अनि काइला चाहिँ यहाँ भीमढारमा, कान्छो चाहिँ यो उसबाट जानुपर्छ, जलपेटबाट माथि जानुपर्छ। ऊ चाहिँ भाले च्यापेर भाले बासेको भएर ऊ चाहिँ शिला भएर बस्नु भएको छ।
ए
त्यहाँ पनि बाटो खन्दैछ, पुग्नुपर्ने छ हामी एकचोटि।
हजुर
भक्तपुरको साहुहरूले पाँच पाण्डव कहाँ कहाँ भनेर भन्नुहुन्छ, तर पाँच पाण्डव चाहिँ सिन्धुपाल्चोकमा चाहिँ जन्मेको सिन्धुपाल्चोक है।
ए हजुर
जन्मघर चाहिँ उसको चाहिँ माथि नेमलुङ भन्छ। यो जलबिरे माथिबाट जानुपर्छ, कार्तिके नेमलुङ भन्छ। नेमलुङमा चाहिँ उहाँको पाँच पाण्डव जन्मे चाहिँ त्यहाँ रहेछ तपाईँको। त्यहाँ रहेछ र अनि जेठा वनवास आउनु जानुभयो दोलखा, माइला वनवास आउनुभयो गौराती, साइला वनवास जानुभयो भक्तपुर आदर्श परदेशी भनेर पूजा गर्छ त्यहाँ।
हजुर ए हजुर
काइला चाहिँ यहाँ भीमढारमा, यो नौलपुर भीमढारमा भन्छ। कान्छो चाहिँ त्यहाँ नेमलुङमै उसकै थानमा छ।
किनभने हाम्रो यो 2007 सालमा चाहिँ हाम्रो पहिला पुर्खौलीदेखिको पहिल्यैदेखिको भीमसेन हो यो।
ए
यहीँ पन्ना भएको शिला छ दोलखाको जेठा यहाँको माइला यो, किनभने दोलखा यहाँ चाहिँ गाईले पत्ता लगाएको भीमसेन र गौराती भीमसेन, यो गाईले पत्ता लगाएको भएर रातको 12 बजे चाहिँ यहाँ गोठालोले पत्ता लगाएको भएर चाहिँ यो गौराती भीमसेन है।
हजुर। ए
त्यो चारैवटा थुन एक ठाउँमा दुध दिएको भएर उहाँको चाहिँ यहाँ खाल्टो छ।
ए अँ
यहाँको शिलाको चाहिँ दोलखाको भीमसेन चाहिँ ढाक्रेले पनिउले हानेको भएर खाना बस्ने बोकेको भएर पनिउले हानेर दाहिनेपट्टि गाला अलिक पातलो छ है।
अँ अँ त्यो त
यो चाहिँ हामीले याद गर्नुपर्छ, किनभने हाम्रो पुर्खौली यो गौरती भीमसेन यो हाम्रो सक्षम भीमसेन मेरो गढी नगरपालिका 6, मेरो चाहिँ कर्ची तामाङ हो, मेरो घरै यही हो, मेरो कर्ची तामाङ हो, तर गुठियार पनि हो।
अँ
मेरो पुर्खौली पनि यही हो। खुसी छ। केही टुटफुट गल्ती हो भने तपाईँहरू अब सघाउनुहोस्। अब यो त अन्धरमा भनेर हो, हजुरहरूलाई राम्रो होस्।
होइन होइन, यो भनेको हजुरलाई जानकारी भएको हामीलाई दिने हो होइन।
हजुर,
जे होस् तपाईँले हामीलाई छ नि यति जानकारी दिनुभयो, हामी धेरै आभारी छौँ।
हाम्रो चाहिँ वर्षको एकचोटि साक्यामा पूर्णिमा ठुलो मेला लाग्छ, किनभने
ए माघे सङ्क्रान्तिको दिन।
होइन न, साक्यामा पूर्णिमा भनेको यो भाइटिकाको 15 दिनको दिनमा चौधरबाट चेली ल्याउँछ यहाँ, यो माइती यो चौधरबाट बजारबाट चाहिँ हाम्रो चेली ल्याउँछ।
अँ अँ हजुर।
हाम्रो 2 दिन जात्रा, 2 दिन जात्रा हुन्छ। अघिल्लो दिन चाहिँ अब पूर्णिमाको दिन राति, आज बिहानदेखि जात्रा भयो, मेला लाग्यो, भरे बेलुका 12 बजी यहाँको बुढियार जानुपर्छ।
ए
बुढियारले हामीले 6 जना 5 जना हाम्रो खटेको हुन्छ हाम्रो गुठीमा।
अँ
अनि उहाँहरू गएपछि तल चौधरको भीमेश्वरको बुढियारले पनि हामीले भोज भएर स्वागत गरेर पठाउँछ। फेरि अहिले यो 12 1-2 बजीदेखि उहाँहरू आउँछ फेरि लानुलाई, हामीले फेरि भोज खाएर यो चदुवा भन्छ, त्यो चदुवासम्म चाहिँ हामी माइती कालेर पुऱ्याउन गौरती भीमसेनलाई फेरि आउनु, गाईले पत्ता लगाउनु भीमसेन हो, तर गौरव लाग्यो तपाईँहरू आउनुभयो, भेटघाट भयो, यतिमै अब
हस् त, धन्यवाद।
सेम होला गो
ठुकेसले तेरो भयो।
तेरो भयो।
हन।
खालि होइन नि, बिस्तारै राख्ने हो नि। दाइ हजुर पनि बस्नु न।
ठुके यहाँ गातला छाङ गातला गाता मासा वाला का मासा वाला। अझ मेथा गना वाने ले
छानेको
मेरो चाहिँ गना।